Welcome guys, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा म तपाईलाई यदि तपाईले कोरियामा आफ्नो एलियन कार्ड हराउनु भएको छ भने यस्तो अवस्थामा तपाईले कसरी नयाँ एलियन कार्डलाई जारी गर्ने, आजको यस भिडियोमा म तपाईलाई आफैले हराएको एक्सपिरियन्स यस भिडियोमा सेयर गर्दैछु। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब भने हामी जाउँ भिडियोतर्फ।
यो चाहिँ इमिग्रेसनमा गएर पुनः जारी गरिसकेपछि इमिग्रेसनले दिएको पेपर हो, जसमा चाहिँ सबैभन्दा टपमा मेरो भिजाको स्ट्याटस देख्न सक्नुहुन्छ। सम्पूर्ण इन्फर्मेसनहरू यहाँनिर सो गरेको छ र यहाँनिर चाहिँ यो मेरो पुरानो एलियन कार्डमा भएको फोटो सो गर्छ। र यहाँनिर चाहिँ हेर्नुभयो भने छेफालको भनेको छ पुनः दर्ता नम्बर र यहाँनिर चाहिँ पुनः जारी भएको भनेको छ। र यहाँनिर चाहिँ हाम्रो यो तपाईलाई कुरियर गर्ने कुरियर नम्बर यहाँनिर सो गरेको छ। यो पेपर भनेको चाहिँ तपाईलाई इमिग्रेसनले पुनः जारी गरिसकेपछि दिने पेपर हो।
मैले चाहिँ एलियन कार्ड हराएको 3 महिनापछि जारी गरेको हो र तपाईलाई कसैले कहिले एलियन कार्ड हराएको भन्छ भने तपाईले 15 दिनभित्रको डेट भन्नुपर्ने हुन्छ र हामीले एलियन कार्ड हराएको थाहा भएको 15 दिनभित्र हामीले सिन्गो गरिसक्नुपर्ने हुन्छ। सिन्गो गर्नको लागि हामीले हाई कोरियाबाट सक्छौँ र नजिक रहेको पुलिसबाट पनि गर्न सक्छौँ। र यो गर्नुभन्दा पहिला तपाईले कुन एरियामा आफ्नो एलियन कार्ड हराउनु भएको हो त्यो एरियाको पुलिसलाई सम्पर्क गर्नुभयो भने कसैले भेटाएर त्यहाँ लगेर दिएको हुनसक्छ र तपाईँ स्वयं आफू जानुभयो भने एलियन कार्डलाई पाउन सक्नुहुन्छ। र यो कुरालाई हामीले वेबसाइटबाट पनि हेर्न सक्छौँ, तपाईँले वेबसाइटको थ्रु पनि हेर्न सक्नुहुन्छ। र तपाईँको एलियन कार्ड भेटिएन भने अब हामी चाहिँ इमिग्रेसन जानुपर्ने हुन्छ। इमिग्रेसन जानको लागि तपाईँको इमिग्रेसन कुन हो त्यो तपाईँलाई थाहा हुनुपर्छ र तपाईँको इमिग्रेसनमा जाँदाखेरि पहिल्यै टाइम बुकिङ गर्नुपर्छ भने तपाईँले हाई कोरियाको थ्रु गर्न सक्नुहुन्छ। हाई कोरियाबाट टाइम बुकिङ गर्नुहोला। र टाइम बुकिङ गर्नुपर्ने छ भने टाइम बुकिङ गरेको समयमा जानुहोला, छैन भने तपाईँ जति बेला पनि इमिग्रेसनमा जाँदा हुन्छ, बिदाको दिन बाहेक अरू दिन। इमिग्रेसनमा जाँदाखेरि तपाईँले आफ्नो पासपोर्ट लिएर जानुपर्ने हुन्छ। त्यहाँनिर गइसकेपछि एउटा एलियन कार्ड हराएको फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँको पासपोर्टको डिटेलहरू हालिन्छ र त्यहाँनिर हराएको कारण दिनुपर्ने हुन्छ, के कारणले अथवा कसरी एलियन कार्ड हराउनु भयो भनेर। त्यति गरिसकेपछि तपाईँ काउन्टरमा जानुहुन्छ। त्यहाँनिर हाम्रो चाहिँ एलियन कार्डको नयाँ जारी गरेको लाग्ने भनेको चाहिँ 30,000 कोरियन वोन हो अहिलेको अवस्थामा भने, यो समयअनुसार चेन्ज हुनसक्छ। तपाईँलाई क्यास माग्न पनि सक्छ र तपाईँसँग कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ र प्रत्येक इमिग्रेसन अनुसार फरक फरक रहेको छ। मेरो कन्डिसनमा चाहिँ मैले क्यास लगेर मैले मिसिनको थ्रु पेमेन्ट गरेर बिल लगेर काउन्टरमा दिएको थिएँ, 30,000 कोरियन वोन पे गरेको। र अर्को कुरा भनेको चाहिँ तपाईँले फोटोको आवश्यक पर्छ। फोटो चाहिँ तपाईँले प्रत्येक इमिग्रेसनमा फोटो खिच्ने मेसिन हुन्छ, यदि छैन भने पनि कहीँबाट तपाईँले फोटो खिचेर लैजानु पर्ने हुन्छ एक प्रति, जुन तपाईँले फोटो खिच्नको लागि मानन तिर्नुपर्ने हुन्छ। तपाईँले एलियन कार्डलाई उतिखेर पाउनुहुन्न, त्यहाँनिर सम्पूर्ण प्रोसेस गरिसकेपछि तपाईँलाई त्यहाँनिर एउटा सर्टिफिकेट पाउनुहुन्छ A4 साइजमा, त्यसले पनि तपाईँको एलियन कार्ड नआउन्जानी काम गर्छ भने एलियन कार्ड तपाईँको घरसम्म डेलिभरी हुन, ठाउँसम्म डेलिभर हुनको लागि तपाईँले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। 3000 देखि 5000 लाग्छ र टोटल गर्दाखेरि तपाईँलाई 45,000 खर्च आउँछ। र कतिपय इमिग्रेसनमा एलियन कार्डको लागि तपाईँ सिङ्गल जाँदाखेरि नदिन पनि सक्छ, त्यहाँ बसेको स्टाफको नेचरमा भर पर्छ, कम्पनीको मान्छे लिएर अथवा कम्पनीको सिफारिस लिएर भन्न सक्छ। त्यस्तो अवस्था भने खासै आउँदैन। आएको अवस्थामा चाहिँ तपाईँले कम्पनीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई पर्सनली रूपमा त्यहाँको स्टाफले जज गर्दाखेरि तपाईँलाई केही शङ्का लाग्यो अथवा केही गर्यो भने त्यस्तो हुन सक्छ भन्ने कुरा हो र हुन्छ भन्ने नै छैन। ओभरअल चाहिँ मैले यसरी चाहिँ आफूले एलियन कार्ड नयाँ जारी गरेको थिएँ र मसँग त्यति बेला कुनै पनि फुटेज बनाएन हतारको कारणले गर्दाखेरि। कन्टेन्ट बनाए तापनि म तपाईँलाई आफूले भोगेको पर्सनल एक्सपिरियन्स एलियन कार्ड हराएको बेलामा कसरी रिजारी गरिन्छ भनेर यस भिडियोमा सम्पूर्ण कुराहरू बताएँ। कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने एउटा लाइक गर्न नबिर्सनुहोला, कसैको हराएको छ भने सेयर गरेर सपोर्ट गर्नुहोला। अहिलेलाई भने म छुट्टिन्छु, नमस्ते।